नमस्कार, म बिना पौडेल। सत्यसिद्धार्थको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। हुएन साङ ती यात्रा हुन् जसले लुम्बिनीको प्रचार चीनमा मात्र नभई विश्वका धेरै कुना काप्चामा पुर्याए। इस्वी सम्मत 636 को डिसेम्बर 25 मा लुम्बिनी पुगेका यी साहसी यात्री साङ लुम्बिनीको प्रचार प्रसार गर्ने पहिलो दूत मात्र बनेनन्, उनले बुद्ध जन्मस्थल लुम्बिनी भएको ठोस प्रमाण पनि विश्व जगतमा पेश गरे। चिनिया पैदल यात्रीको रूपमा चिनिएका यिनले बुद्ध जन्मस्थली लुम्बिनी र बुद्धसँग सम्बन्धित स्थानहरूको भ्रमण गरेर बुद्ध धर्म सम्बन्धी प्रचारलाई चीनसम्म पुर्याए। यिनै पैदल यात्रीको साहसिक यात्रालाई समेटेर चिनिया निर्देशक चाउ हाइछङले निर्माण गरेको वृत्तचित्र चिनिया दूतावासको आयोजनामा लुम्बिनीमा प्रदर्शन गरिएको छ। यो वृत्तचित्रले लुम्बिनीमा पर्यटक बढाउन र भ्रमण वर्ष 2020 को लक्ष्यलाई एक हदसम्म सहयोग पुर्याउने विश्वास गरिएको छ। एक रिपोर्ट।
बुद्ध जन्मस्थल लुम्बिनीमा चिनिया पैदलयात्री स्वेनचाङ नामक वृत्तचित्र देखाइएको छ। लुम्बिनीको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले यस वृत्तचित्र देखाइएको हो। बौद्ध स्थल भ्रमण गर्ने क्रममा उनी इस्वी सम्वत 636 डिसेम्बर 25 मा लुम्बिनी पुगेका थिए। नेपालीहरू भने उनलाई हुएन साङ भनेर चिन्छन्। उनले बुद्ध जन्मस्थल लुम्बिनीमा देखेका कुरा आफ्नो यात्रा विवरणमा उल्लेख गरेका थिए, जसका कारण बुद्ध जन्मस्थल लुम्बिनी हो भन्ने कुरा बलियो आधार बन्यो। त्यसैका आधारमा प्रमाणित पनि भएको थियो। उनै यात्री साङ चिनिया चलचित्र महोत्सव अन्तर्गत वृत्तचित्रमा देखिएका हुन्। उनी वृत्तचित्र मार्फत लुम्बिनीमा दोस्रो पटक देखिएका हुन्। साङले बुद्ध स्थलका अध्ययन र भ्रमण किन गरे, चीनमा ससाना राज्यका शासकले कस्तो दुःख दिए र कस्तो कठोर यात्रा गरे भन्ने बारेमा वृत्तचित्रमा देखाइएको छ। पानी पनि पिउन पाएनन्, महिनौ सुक्खा बन्जर ठाउँ चहारे, बाटोमा डाँकाले कस्ता दुःख दिए, वर्षा नदी र बाढी छिचोल्दै कसरी अगाडि बढे, कष्टकर भिर पहरा कसरी उक्ले, भोक प्यासलाई कसरी सहन गरे भन्ने विषय वृत्तचित्रमा समेटिँदै सङ्घर्ष र त्यागबाट मात्र गन्तव्यमा पुगिन्छ भन्ने सन्देश समेत वृत्तचित्रमा समेटिएको छ। चिनिया दूतावासको आयोजनामा ओल्ड कल्चरल नेटको समन्वयमा उक्त वृत्तचित्र देखाइएको थियो। 9 वर्ष बढी हिँडेर प्राय सबै बौद्ध स्थल अध्ययन भ्रमण गरे साङले। उनले थप 6 वर्ष नालन्दामा बसेर बौद्ध ग्रन्थ साहित्यको अध्ययन समेत गरेका थिए।
ह्वेनसाङले जसरी लुम्बिनीमा पनि आउनुभयो होइन, कपिलवस्तु पनि आउनुभयो, सारनाथ कुशीनगरमा पनि आउनुभयो, त्यो थोरै थोरै मात्रै एउटा वृत्तचित्रमा केही क्षण मात्रै जस्तो गरेर पनि देखाइदिएको भए अझ सुनमा सुगन्ध जोडिन्थ्यो कि भनेर हामीलाई लागेको छ। बाँकी त एकदम उल्लेख्य धेरै राम्रो छ।
वृत्तचित्र प्रस्तुति बेइजिङ सिंहाई बौद्ध संस्कृति आदान प्रदान केन्द्र र चिनिया फिल्म कम्पनीले गरेका थिए। 1 घण्टा 30 मिनेटको वृत्तचित्रका प्रमुख निर्माता चाउ हाइछङ हुन्। बौद्ध परम्परा, संस्कृति, पहिरन र शैलीलाई पुरै अनुसरण गरेर बनाइएको वृत्तचित्र उत्कृष्ट रहेको भिक्षु सागर धम्मले बताउनुभयो। यसले लुम्बिनीको पर्यटनमा टेवा पुग्ने लुम्बिनी होटल सङ्घका महासचिव लीलामणि शर्माले बताउनुभयो। यसले आध्यात्मिक र शान्ति पर्यटनलाई उकास्ने, चीनभरि लुम्बिनीको नाम पुग्ने विश्वास पनि व्यक्त गर्नुभयो।
हामी नेपालीहरूलाई के मेसेज बुझ्न जरुरी छ भने धर्मको खोजी गर्न कति गाह्रो छ। त्यस बेला 600 ईसा पूर्वमा त्यो अवस्थामा 4 वर्ष लागेर चाइनाबाट त्यो भिक्षु भारतवर्षमा आइकन भएको बुद्ध धर्मको सार उहाँले लिन कति कठिनाई बावजुद उहाँ आउनुभयो, उहाँलाई कति बाधा अडचन आए र त्यो सबै बाधा अडचन उहाँले पार गर्दै गर्दै आउनुभयो अनि सही गुरुकुल उहाँले पाउनुभयो र त्यो सही गुरुकुलमा आएर उहाँको जुन उद्देश्य छ त्यो उद्देश्य पुरा गर्नुभयो र त्यस्तो कठिनाइबाट गुज्रिकन उहाँले त्यो चाहिँ बुद्ध धर्म हाम्रो नेपाल भारतबाट उहाँले चाहिँ चाइना पुर्याउनु भयो।
यस वृत्तचित्रले चीनदेखि नेपाल भारतको सांस्कृतिक सम्बन्ध जोड्ने पुलको काम गरेको छ, जसले गर्दा यो वृत्तचित्रले भ्रमण वर्षलाई पनि टेवा पुग्ने वृत्तचित्रका दर्शक विकास पोखरेलको भनाइ छ।
यो वृत्तचित्र हेरिसकेपछि यसले भ्रमण वर्ष 2020लाई पनि टेवा पुग्ने अपेक्षा गरिएको छ र यो वृत्तचित्रले चीनदेखि नेपाल हुँदै भारतको नालन्दासम्मको चाहिँ यात्रा सोइनचाङले कसरी कष्टकर पूर्ण तरिकाबाट पुरा गरे भन्ने कुरा चाहिँ यो वृत्तचित्रमा देखाइएको छ। र यो वृत्तचित्रले नेपालको बुद्ध धर्मसँग जोडिएको र कसरी ससाना राज्यहरूमा सोइनचाङले आफ्ना कष्टकर जीवन बिताउँदै नालन्दाबाट फर्किएर चीनमा कसरी बौद्ध धर्मको प्रमाणिक सूत्रहरू चाहिँ प्रचार प्रसार गरे भन्ने कुरा चाहिँ यो वृत्तचित्रले हामीलाई स्पष्ट पारेको छ। र यो वृत्तचित्रले सँगसँगै नेपाल, भारत र चीनसँग एउटा सांस्कृतिक सम्बन्ध जोड्ने पनि पुलको रूपमा काम गरेको छ।
वृत्तचित्र प्रदर्शनी समारोहमा लुम्बिनी बौद्ध विश्वविद्यालयका प्राध्यापक, विभिन्न मुलुकका भिक्षु भिक्षुणी, उपासक उपासिका र सर्वसाधारणको उपस्थिति रहेको थियो। उनीहरूले वृत्तचित्र लुम्बिनीको पर्यटन प्रवर्धनमा सहयोगी सिद्ध हुने धारणा व्यक्त गरेका थिए।
सत्यसिद्धार्थको प्रसङ्ग बाँकी नै छ, अहिलेलाई यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ सत्यसिद्धार्थको आजको संस्करणमा। लुम्बिनी आउने पर्यटकहरूलाई प्रदेश 5 को पहाडी जिल्लामा पनि पुर्याउने उद्देश्यले निर्माण थालिएको हिमाल पहाड तराई जोड्ने सालझण्डी सन्धिखर्क ढोरपाटन सडकको स्तरोन्नतिलाई तीव्रता दिइएको छ। अन्तर्राष्ट्रिय रूपमा नै ख्याति आर्जन गरेको ढोरपाटन शिकार आरक्षलाई समेत लक्षित गरेर निर्माण थालिएको यस सडकको निर्माण सम्पन्न भएपछि भारतीय तथा अन्य मुलुकका पर्यटकहरूलाई ढोरपाटन पुग्न वास्तवमा नै सजिलो हुने विश्वास गरिएको छ। प्रचार प्रसारको अभावमा ओझेलमा परिरहेका प्रदेश 5 का पहाडी जिल्लाहरूको पर्यटन विकासमा यो सडक सहायक सिद्ध हुनेछ भने लुम्बिनी घुम्न आउने पर्यटकहरूको नेपाल बसाई लम्ब्याउन समेत सकिने प्रश्न छ। यो रिपोर्ट।
हिमाल पहाड तराई जोड्ने सालझण्डी सन्धिखर्क ढोरपाटन सडकको स्तर उन्नति भएसँगै अर्घाखाँची जिल्लावासीहरू खुसी भएका छन्। लुम्बिनी आउने पर्यटकलाई अर्घाखाँची हुँदै नेपालको एकमात्र शिकार आरक्षण ढोरपाटनसम्म पुर्याउन सकिन्छ। उक्त सडक रूपन्देहीको सालझण्डीबाट ढोरपाटनसम्म 192 किलोमिटर दूरीको रहेको छ। अहिले सदरमुकाम सन्धिखर्क बजार क्षेत्र बाहेक केही मिटर सडकको ट्र्याक खोल्ने काम सम्पन्न भएको छ भने स्तरोन्नतिको कामलाई पनि तीव्रता दिएको छ। उक्त सडकले जिल्लाको पर्यटन तथा अन्य क्षेत्रको विकास हुने स्थानीय देवी खड्काको भनाइ छ।
बागलुङदेखि सालझन्डीसम्म अनेक जिल्लाहरू पर्छन्, गुल्मी, अर्घाखाँची, अब बागलुङ आदि इत्यादि भए। त्यहाँ उत्पादित भएका चिजहरू अन्त जाने या विभिन्न खाले फ्याक्ट्रीहरू खुल्ने, युवाहरूले पनि अब केही गर्न सकिन्छ भन्ने, अब ठुल्ठुला सामानहरू बोक्नको लागि पनि अब यहाँ 10 पाङ्ग्रे, 12 पाङ्ग्रे, 18 पाङ्ग्रे गाडीहरू चल्छन्। ट्रान्सपोर्टलाई अत्यन्तै सजिलो पनि भएको छ र कोही एक ठाउँबाट अर्को ठाउँ सामान ढुवानी गर्दा ठुल्ठुला सामानहरू ल्याउँदा पनि यो पिच बाटो सुगम, सस्तो र उपयोगी हुने देखेका छौँ र वास्तवमा युवाहरू चाहिँ र यहाँका जनताहरू उत्साहित नै छन्।
सडकको 7 किलोमिटर बाटो कालोपत्रे भइसकेको र 15 किलोमिटर यस वर्ष पिच हुने भएको छ। सालझण्डीदेखि सन्धिखर्कसम्म 3 वर्षमा पिच हुने गरी काम गरेको सालझण्डी सन्धिखर्क ढोरपाटन सडक आयोजनाका प्रमुख जयलाल मरासिनीले बताउनुभयो।
192, लगभग 192 किलोमिटर छ र यसमा अधिकांश भागमा हाम्रो ट्र्याक खुलिसकेको अवस्था छ र यो आधा भनौँ न 192 50-60 किलोमिटर जति ग्राभल भइसकेको अवस्था छ र पिच चाहिँ अहिलेसम्म 7 किलोमिटर पिच भइसकेको छ र अहिले अब यो आर्थिक वर्षमा 12 देखि 15 किलोमिटर हामीले पिच गर्ने लक्ष्य राखेका छौँ। र यो सालझन्डीदेखि अर्घाखाँचीसम्म हामीले आगामी 3 वर्षभित्र पिच गर्ने हामीले योजना बनाएका छौँ र गुर्तीबाङदेखि ढोरपाटनसम्म पनि हामीले चाहिँ नि पिच गर्ने योजना बनाएका छौँ। त्यसको लागि चाहिँ नि EIA प्रोसेसमा छ। त्यो प्रोसेस EIA pass भएपछि हामीले त्यता लाग्छौँ। अहिले चाहिँ हामीसँग DPR र EIA भएको सेक्सन भनेको सालझन्डीदेखि अर्घाखाँची सन्धिखर्क बजारसम्म हो।
पहाड तथा विशाल ढुङ्गा फोरेर अहिले निर्माणको कार्य भइरहेको छ भने विभिन्न स्थानमा जाली भरेर बाटोलाई चौडा बनाउने काम समेत भएको छ। यसरी बाटो ग्राभेल भएसँगै वर्षातको समयमा समेत जिल्लाको अधिकांश भागमा अहिले यातायातका अन्य साधनसँगै ट्याक्सी समेत पुग्ने गरेका छन्। जिल्लामा ट्याक्सीको संख्या पनि अत्यन्तै बढेको छ। अहिले 250 को संख्यामा ट्याक्सी प्रत्येक दिन चल्ने गरेका छन्। रूपन्देहीको सालझण्डीबाट पाल्पा, अर्घाखाँची, गुल्मी हुँदै बागलुङको शिकार आरक्षण केन्द्र ढोरपाटनसम्म पुगिन्छ। लुम्बिनी आउने पर्यटकलाई अर्घाखाँची भित्र्याउन यो सडकलाई प्रमुख मार्ग ठानिएको छ। अहिलेसम्म पूर्वाधारको काम 70% सम्पन्न भएको र उक्त कामलाई तीव्र गतिमा काम गर्नको लागि बजेट व्यवस्थापनको काममा लागेको पूर्व उपप्रधानमन्त्री तथा प्रतिनिधि सभाका सदस्य टोपबहादुर रायमाझीले बताउनुभयो।
करिब करिब ट्याग खोल्ने काम भइसकेको छ। करिब करिब 60-65% जति यसको स्ट्रक्चरको काम पनि भइसकेको छ। 2.5 मिटर यसको पिच पनि 5 मिटरको बाटो यसको पिच पनि भइसकेको छ र हामीले अरू ठाउँमा स्ट्रक्चरको काम राम्रोसँग भइरहेको छ। अलिकता सालझण्डीदेखि केवरे भन्ज्याङसम्मको बाटोमा, ढुङ्ग्रे खोलासम्मको बाटोमा एकजना कन्ट्र्याक्टरले अलि बदमासी गरिदिएको हुनाले, समयभित्रमा काम नगरिदिएको हुनाले हाम्रो ढोका बन्द भए जस्तो भएको थियो र अहिले यसपालि हामीले धेरै कडाइपूर्वक चाहिँ त्यो कार्यक्रमलाई अगाडि बढाउनको लागि हामीले कन्ट्र्याक्टरलाई चाहिँ छोड्नको लागि आह्वान गऱ्यौँ। त्यसपछि हामीले उनलाई ब्ल्याकलिस्ट गर्ने र उसलाई निष्कासन गर्ने हामीले प्रयास गऱ्यौँ। उनले नमानेर उनी चाहिँ फेरि मुद्दामा गए, तर पनि फेरि त्यो मुद्दा चाहिँ अहिले छुटकारा पाइसकेको छ र अब हामीले सालझण्डीदेखि सन्धिखर्कसम्मको बाटोको पिचको योजना हामीले सञ्चालनमा ल्याउँछौँ छिटोभन्दा छिटो र त्यो योजना, त्यो टेन्डर लाउने हामी प्रक्रियामा छौँ।
जिल्लाको भविष्यसँग जोडिएको यस सडकको स्तर उन्नतिको कामले तीव्रता पाउनु सुखद रूपमा लिन सकिन्छ। सडक निर्माणको कामलाई तीव्रता दिन सक्ने हो भने जिल्ला सदरमुकाम आउने गोरुसिंगे सन्धिखर्क सडकको वैकल्पिक बाटोको रूपमा उक्त सडकलाई लिन सकिन्छ। पाल्पा र गुल्मी सदरमुकाम जोड्ने छोटो र वैकल्पिक सडक सञ्जालको रूपमा समेत यस सडकलाई लिन सकिन्छ।
कृषि प्रधान देश मुलुक नेपालका किसानहरू कुन हदसम्म शोषणमा छन् भन्ने उदाहरणहरू धेरै देख्न पाइन्छ। बिचौलियाको कारण किसानहरूले परेको श्रमको मूल्य पाउन नसक्दा कृषिमा आत्मनिर्भर बन्ने अभियानमा लागेको मुलुकलाई ठेस लाग्दै आएको छ। अहिले तिनै तहका सरकारले तरकारीको वैज्ञानिक मूल्य कायम गरिदिए किसान र देशकै हित हुने उनीहरूको ठहर छ। अहिले बिचौलियाको बिगबिगी भन्दा किसानले परेको मूल्य पाउन सकेका छैनन् भने हरेक उपभोक्ताको भान्सा महँगो बन्दै गएको छ। आकाशिएको तरकारीको मूल्य नियन्त्रणका लागि पनि तिनै तहका सरकारले किसान र उपभोक्ताको हितका लागि अब भने केही गर्न आवश्यक देखिएको छ। एक रिपोर्ट।
नेपाल कृषि प्रधान देश हो। नेपालको 81% मानिस कृषिमा निर्भर छन्। कृषिका लागि नेपालमा चाहिने हावापानी सुहाउँदो रहेको स्थानहरू प्रशस्त मात्रामा पाइन्छन्। हावा, पानी, ठाउँ र माटो अनुसार यहाँका धेरै जिल्लाहरूलाई पकेट क्षेत्रको रूपमा समेत विकसित गरिएको छ। पाल्पा जिल्लालाई पनि कृषिमा धेरै जनघनत्व र आत्मनिर्भर रहेको जिल्लाको रूपमा लिन सकिन्छ। पाल्पावासीहरूको मुख्य पेसा कृषि नै रहेको पाइन्छ। कृषिबाटै मानिसले जीविकोपार्जन मात्र नभई आम्दानीको मुख्य स्रोतको रूपमा पनि लिने गरेका छन्। सरकारले वैज्ञानिक मूल्य निर्धारण नगरिदिँदा आफूहरू मारमा परेको पाल्पाका किसानहरूको गुनासो छ। सरकारले वैज्ञानिक मूल्य कायम नगरिदिँदा बिचौलियाले अधिक नाफा लिने गरेको भन्दै किसान चिन्तित भएका हुन्। सरकारले कृषि क्षेत्रलाई कुल गृहस्थको ठूलो हिस्साको रूपमा लिएको भए पनि कृषि लक्षित कार्यक्रमहरू विभाजित भएर आउने हुँदा त्यस्ता कार्यक्रमहरूले प्रभावकारी नतिजा दिन सकेका छैनन्। स्थानीय, प्रादेशिक र केन्द्रीय सरकारले कृषकका लागि भन्दै ठूलो मात्रामा अनुदान पनि दिने गरेको छ, तर त्यस्ता अनुदान वास्तविक किसानका हातमा नपुगी फर्म र कृषि उद्योगका नाममा टाठा बाठाले खाने गरेको गुनासो कृषकको छ। अर्कोतर्फ बिउ बिजन, मलखाद तथा विषादीको वर्षेनी मूल्य बढ्ने तर त्यो अनुपातमा कृषि उपजको मूल्य बढ्न नसक्दा वास्तविक कृषकहरू मारमा परेको तानसेन नगरपालिका 10 का कृषक केशव नेउपाने बताउँछन्।
हामी त्यही बजारमा त्यही बिउको मूल्य चाहिँ प्रशस्त मात्रामा बढेको फेला पारेका छौँ भने हाम्रो तरकारी पनि हामीले उत्पादन गरेको हाम्रो मिहिनेतको फल भनौँ, अब त्यो पनि बजारमा जाँदाखेरि सकेसम्म त्यसकै दाममा हाम्रो पनि जाओस्, अगाडि बढोस्। हाम्रो तरकारी मात्रै चाहिँ घट्ने भन्ने, अरू चिज सबै मग्गिने, त्यही त भएर समस्या किसानलाई त्यही हो एउटा समस्या।
यता रिब्दीकोट गाउँपालिकाले भने कृषि र पशुलाई प्राथमिकतामा राख्दै अनुदान तथा कृषि यन्त्रहरू वितरण गर्दै पनि आएको छ। प्रत्येक वडा वडामा गई वास्तविक किसानको पहिचान गरी उनीहरूको माग र सङ्ख्याको आधारमा सहयोग गर्ने लक्ष्य गाउँपालिकाको रहेको रिब्दीकोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ऋषि अर्यालले बताउनुभयो।
हामीले गत वर्ष कृषकहरूलाई टमाटरमा प्रोत्साहित गर्नलाई अनुदान दिने नीति लियौँ, टमाटर र दुधमा पनि लियौँ हामीले। र सोही अनुसार अब 75-76मा हामीले दुधमा प्रति लिटर 1 रुपियाँको दरले अनुदान दियौँ भने यो आर्थिक वर्षमा प्रति लिटर 2 रुपियाँको दरले अनुदान दिँदैछौँ। र सँगसँगै टमाटरमा पनि हाम्रो यो पालुङ मैनाली क्षेत्र अलिकति बढी मात्रामा टमाटर उत्पादन हुने भएको भएर हामीले चाहिँ टमाटरमा पनि कृषकलाई अनुदान दिनुपर्छ र उहाँहरूलाई प्रोत्साहित गर्नुपर्छ भन्ने उद्देश्यले 1 रुपियाँदेखि 2.5 रुपियाँसम्म त्यो उत्पादनका आधारमा नगद अनुदान हामीले वितरण गऱ्यौँ। र अब यसलाई हामीले बिस्तारै सुन्तलामा र मासुजन्य पदार्थमा पनि नगद अनुदानलाई जोड्न खोजिरहेका छौँ।
किसान लक्षित गरी विभिन्न कार्यक्रमहरू आएका भए पनि समयानुकूल कृषि उपजको मूल्य निर्धारण गर्नतर्फ तिनै तहका सरकारले पहल नगर्नु विडम्बना रहेको कृषकहरू बताउँछन्। पाल्पा तरकारी खेती, पशुपालन र नगदे बाली उत्पादनका हिसाबले उचित स्थान मानिन्छ, तर मूल्य र किसान लक्षित कार्यक्रम वास्तविक किसान समक्ष नपुगी बिचौलिया र अनुदान खान पल्केकाहरूले बीचमै खाइदिँदा गरी खाने किसानहरू व्यावसायिक हुन नसकेको अगुवा कृषक मोहन गैरे बताउँछन्।
पर्याप्त बजारको सम्भावना, दुधको सन्दर्भमा भन्ने हो भने त अब हामी पाल्पामै खपत गर्न सक्छौँ। तरकारी पनि यहाँ पर्याप्त उत्पादन हुन्छ। तरकारीहरूको बजार पनि धेरै टाढा पुग्नु पर्दैन। बुटोलमा पर्याप्त बजारको व्यवस्था भए पनि वैज्ञानिक मूल्य प्रणाली, समयानुकूल र वैज्ञानिक मूल्य प्रणाली नहुने र बिचौलियाले बेसी नाफा खाँदाखेरि किसानहरूले वास्तवमै उत्पादनको मूल्य पाउन नसकेको स्थिति छ। यो स्थितिलाई अन्त्य गर्नका लागि सरकारले, यद्यपि तीन तहका सरकारहरूले कुनै न कुनै कार्यक्रम किसान लक्षित गरेर ल्याएको देखिए पनि केही ठाउँमा त्यो सरकारी लगानीको दुरुपयोग भएको हो कि भन्ने आशंकाहरू आएका छन्।
सरकारले उत्पादनमा आधारित अनुदान दिँदै गर्दा मागमा आधारित अनुदानको पनि व्यवस्था गर्न सके कृषकहरू व्यावसायिक हुन सक्ने किसानहरू बताउँछन्।
उत्पादनमा आधारित अनुदान दिने हो भने दुध, सुन्तला, टमाटरमा दिँदै गर्दा नगदे बालीको रूपमा रहेको अदुवा, बेसार, पिँडालु यस्तो चिजमा पनि गाउँपालिकाले स्थानीय सरकारले उत्पादनमा आधारित दिने हो भने यसमा पनि चाहिँ प्रति केजी कति दिने हो त्यो किसानसँग सल्लाह गरेर अनुदान दिँदा अझ राम्रो हुन्छ।
मौसमी समस्या, भैपरि आउने कृषि दुर्घटना, उपयुक्त चिस्यान तथा भण्डारण स्थलको कमी जस्ता समस्या कृषकहरूले मात्र भोग्ने गरेका छन्। यता बिचौलियाले भने खतरा बिना नै अधिक फाइदा लिने गरेका छन्। अहिले पनि यहाँका वर्षौंदेखि कृषि पेसा अँगाल्दै आएका अधिकांश कृषक कृषिबाट व्यावसायिक हुन सकिरहेका छैनन्। सरकारले कृषकहरूलाई व्यावसायिक बन्ने वातावरणको सिर्जना नगरिदिँदा अहिले पनि यहाँका कृषक निर्वाहमुखी कृषि गर्न बाध्य भएको तानपा 10 का वडा अध्यक्ष लोचन तिमल्सिना बताउँछन्।
व्यावसायिक भन्दा पनि निर्वाहमुखी कृषकहरू चाहिँ भएको अवस्था छ। हामी कहाँ सबै कहाँ गाई पनि हुने, सबै कहाँ बाख्रा पनि हुने, सबै कहाँ भैँसी पनि हुने, तर चाहिँ व्यावसायिक रूपले चाहिँ नजाने कारणले गर्दाखेरि अलिकति समस्या देखिएको र यो उन्नत जातको तरकारी खेती गर्ने अथवा व्यावसायिक बन्नको लागि चाहिँ सिँचाइको आवश्यकता भएको हुनाले यो ठाउँमा खासै अफ सिजनवाला चाहिँ तरकारी खेती गर्न त्यति सम्भव छैन।
उचित मूल्य निर्धारण पाल्पाको किसानको एउटा समस्या हो भने सिँचाइमा भोग्नु परेको समस्या अर्को ज्वलन्त समस्या हो। बिचौलियाले खाने अधिक नाफालाई न्यूनीकरण गरी उत्पादकलाई मात्र नभई उपभोक्ताको हित हुने कार्यक्रम ल्याई कृषकलाई दिने अनुदान वास्तविक कृषकसम्म पुग्न सकेमा कृषकको जीवनस्तरमा सुधार ल्याउनुको साथै किसानलाई हौसला समेत मिल्ने थियो।
सत्य सिद्धार्थको आजको संस्करण यति नै।
सत्यसिद्धार्थको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने कपिलवस्तु स्थित टिभी जर्नलिस्ट मनोज श्रीवास्तव, अर्घखाँची स्थित टिभी जर्नलिस्ट नवीन केसी र पाल्पा स्थित टिभी जर्नलिस्ट सुमन कार्कीलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुने नै छौँ। नमस्ते।